के हो यो आत्मा?
अब सामान्य रूपमा भौतिक हिसाबले, सांसारिक हिसाबले, वैज्ञानिक हिसाबले मान्छेलाई मान्छेले हेर्दाखेरि व्यक्ति नै हो फिजिकल रूपमा भनिन्छ। तर हामीले आज दिनचर्यामा हेर्ने हो भने यथार्थमा सत्य परिचय हामीले दिइरहेका हुँदा रहेनछौँ। म सानो कुरा आफूलाई जोड्छु। जब म कलेजमा पढ्थेँ, म त्यहाँ आश्रममा गएँ। त्यहाँ गएपछि पहिला मलाई त्यहाँको दिदीले फर्स्ट क्लासमै, पहिलो क्लासमै उहाँले के सोध्नुभयो भने तपाईँ को हो भनेर सोध्नुभयो। हामी परिचय भयो। परिचय हुँदै जाँदाखेरि हाँसेर मुस्कानका साथ उहाँले सोध्नुभयो। अनि मैले भने म गुणराज भनेर, गुणराज लामिछाने भनेर मैले आफ्नो परिचय दिएँ। यो त तपाईँको रियल परिचय त होइन नि, जतिखेर तपाईँ गर्भबाट आमाको कोखबाट जन्मदा गुणराज आयो भनेर त भनेको थिएँ र। अनि म झस्किएँ। अनि मैले सायद विद्यार्थी हुँ भन्नुपर्ने रहेछ क्यारे भन्ने, अनिखेर म ठाकुररामको विद्यार्थी हुँ भनेर भने। अनि त्यो पनि होइन, तपाईँको त्यो रियल परिचय त्यो पनि होइन। फेरि मेरो दिमागले के सोच्यो भने म नेपाली हुँ भन्नु पर्थ्यो, किनकि म नेपाल इन्डियाको हो कि नेपालको भनेर एउटा नेसनालिटीको हिसाबमा सोधे होला। अनि फेरि मैले भने म नेपाली हुँ भनेर भने, त्यो पनि होइन भन्नुभयो। मैले जे जे एन्सर दिएँ, म एउटा युवा हुँ, म बाउको आमाको छोरो हुँ, म युवा हुँ, म नेविसङ्घको चाहिँ होइन त्यहाँ कोअर्डिनेटर हुँ आदि आदि मैले थुप्रै परिचय दिँदाखेरि अनि लास्टमा ए धार्मिक रूपमा दिनु पर्थ्यो, किनभने म अहिले धर्मको क्षेत्रमा यो धार्मिक ठाउँमा आएको छु। मैले हिन्दू भने हो कि मुसलमान भनेर सोधे होला सायद, म हिन्दू हुँ भन्नु पर्नु पऱ्यो भनेर म हिन्दू हुँ भनेर भने, त्यो पनि होइन भन्नुभयो। अनि मैले हात उठाएँ, ल म पास, के हो भन्नुहोस् त। त्यहाँबाट सुरु भयो। तपाईँ यो शरीरमा प्रवेश गरेर आँखाबाट देख्दै हुनुहुन्छ, मुखबाट बोल्दै हुनुहुन्छ, एक दिन यो संसार छोडेर तपाईँ जानुहुन्छ, एक दिन तपाईँ यो आमाको गर्भमा प्रवेश गरेर जन्मनुभयो, शरीर लिएर आउनुभयो, तर तपाईँ कहाँबाट आउनुभयो? र कोही मान्छेले शरीर छोड्दा माथि गयो भन्छन्, अनि जन्मेर आउँदा पनि माथिबाट भगवान्ले पठाएको भन्छन्। त वास्तवमा तपाईँ यो हाडमासु छालाको भौतिक पिण्ड शरीर होइन।
होइन।
तपाईँ एउटा ऊर्जा हो, तपाईँ लाइट हो, तपाईँ प्रकाश हो, तपाईँ एउटा सफ्टवेयर हो, तपाईँ चाहिँ ज्योति हो, बिन्दु हो, आत्मा हो। भनेपछि मलाई यस्तो मजा लाग्यो कि ओहो यो हो नि त। त यही कुरा सबै धर्ममा छ। वास्तवमा सबै धर्मका मान्छेहरूले कसैले नूर भनेका छन्, कसैले सोल भनेका छन्, कसैले प्राण भनेका छन्, कसैले सास भनेका छन्, कसैले जीव भनेका छन् आदि जे जे भने पनि यो शरीर रूपी जीवलाई सञ्चालन गर्ने आत्मा, जीवात्मा, अङ्ग्रेजीमा पनि ह्युमन बिइङ भनिन्छ। ह्युमन भनेको यो शरीर हो, यो ह्युमरस भन्ने यो ल्याटिन वर्डबाट चाहिँ बनेको बडी हो र त्यसमा ह्युमन मात्रै भनिँदैन, ह्युमन बिइङ भनिन्छ।
बडी।
बिइङ भनेको चाहिँ चेतना हो, अर्थात् लाइट हो, सोल।